नमस्कार मित्रहरू, एउटा भनाइ छ, प्रतीक्षा गर्न सक्नुपर्छ, कसैको दिन बदलिन्छ, कसैको दिल बदलिन्छ र हामीले चाहे जस्तै परिस्थिति आइलाग्छ। यस्तै दिन बदलिएका एकजना किसानको प्रेरक प्रसङ्ग म यहाँहरूलाई सुनाउँछु। एकजना किसानलाई भगवानलाई भेट्न पाएदेखि अलि जीवनमा सुख शान्ति हुन्थ्यो कि भन्ने लागेछ र एकजना साधुलाई भेट्न गएछन्। साधुलाई भेटेर उनले मलाई भगवानको दर्शन गराइदिनुहोस् भनेछन्। साधुले पनि ठिक छ, म गराइदिन्छु, तर केही नियम पालना गर्नुपर्छ, केही अनुशासन पालना गर्नुपर्छ भनेर भनेछन्। अनि किसानले सोधेछन् के गर्नुपर्छ? दिनै पछि यो नजिकैको मन्दिरमा आएर बिहान दर्शन गर्ने गर्नुपर्छ। त्यो सुन्ने बित्तिकै किसानले यो मबाट यस्तो सम्भव छैन, म भ्याउँदिनँ, मेरो काम गर्न जानुपर्छ, बिहानै जानुपर्छ, कहाँ मन्दिरमा दिनै पछि आउन भ्याउँछु र भनेछन्। अनि फेरि साधुले अर्को उपाय बताएछन्, दिनै पछि आउन भ्याउँदैनौ दर्शन गर्न भने पनि तिमी खेतमा जाँदा यही बाटो भएर यसो मन्दिर हुँदै जाने गर न त भनेछन्। त्यो त झन् मिल्दै मिल्दैन, मेरो खेत अर्कातिर छ, मन्दिर यतातिर छ, त्यसो हुँदा त्यो पनि म गर्न सक्दिनँ, अरू केही उपाय बताउनुहोस् भनेपछि अनि फेरि साधुले भनेछन्, तिमी जुन खेतमा आफ्नो खेतमा काम गर्न जान्छौ त्यहाँ नजिकै को मान्छे छन्? त्यहाँ नजिकै एकजना अर्का मान्छे छन्, किसान छन्, मेरै साथी हुन्, अनि उसँग तिम्रो भेट हुन्छ, दिनै पछि भेट हुन्छ। त्यसो भए यसो गर, जब तिम्रो खाना खाने बेला हुन्छ दिउँसो, ती छिमेकी तिम्रा खेतका छिमेकी साथीको अनुहार हेरेर मात्रै खाना खानु, अनुहार नहेरिकन नखानु। त्यसो भनेपछि किसान पनि खुसी भएछन्, किनभने त्यो उनलाई सजिलो काम थियो कि अर्का साथी छिमेकी किसान पनि दिनै पछि आफ्ना खेतमा काम गर्न जान्थे, अनि सजिलो उनलाई भेट्न पनि गाह्रो भएन। र उनले त्यो एउटा नियमित दिनचर्या बनाएछन्। जब घरबाट उनलाई दिउँसोको खानेकुरा श्रीमतीले अथवा छोराछोरीले लगिदिन्छन्, अनि उनी ती छिमेकी कहाँ छन् यसो तिनका छेउमा गएर तिनको अनुहार यसो हेरेर अनि खाना खान थालेछन्। धेरै दिनसम्म उनले त्यो नियमलाई पालना गरिरहे, त्यो अनुशासन कहिले पनि उनले त्यसलाई तोडेनन्। तर संयोगवश एक दिन ती किसान चाहिँ खेतमा आएनछन्, अनि उनको खाना खाने बेला भयो। अब खेतमा साथी आएको छैन, छिमेकी साथी आएको छैन, अब कसरी उसको दर्शन गर्ने त? अनि हतार हतार गएर तिनकी श्रीमतीलाई, ती छिमेकीकी श्रीमतीलाई सोधेछन्, खोइ आज उहाँ कहाँ जानुभयो भनेर। अनि श्रीमतीले, ए उहाँ त आज रातो माटो लिन जानुभयो रहेछ, रातो माटो खाडी जानुभएको छ भनेर भनेपछि अब उनले पनि रातो माटो ल्याउने गरेका थिए, त्यो ठाउँ देखेका थियो। दौडिएर उनी पनि खाना खानुभन्दा अगाडि नै तिनलाई हेरेर आएर खाना खाने भनेर त्यो रातो माटा खाडीतिर गएछन् र उहाँ पुगेर तिनको दर्शन गर्ने, तिनलाई हेरेर आउने गरी गएका थिए। संयोगवश उनी पुग्दाखेरि त्यहाँ कस्तो परिस्थिति बनेको रहेछ भने ती किसान जो माटो खन्न गएका थिए त्यस दिन माटो खन्दा खन्दै उनले एउटा ठुलो झोला भेटेछन् र त्यो झोलाभित्र चाहिँ सुनै सुनका पैसाहरू रहेछन्। अनि ती पैसाहरू त्यसरी देखेपछि उनले, तर उनलाई पैसासँग केही पनि लिनु दिनु थिएन, ती छिमेकीको अनुहार हेर्नु थियो र फर्किनु थियो। अनुहार हेर्ने बित्तिकै उनी भोकाएका थिए, फेरि फर्के, उनले अरू कुराको वास्ता गरेनन् र त्यसरी दौडेर उनीहरू हतार गरेर फर्केको देखेपछि त्यहाँ बसेका ती सुनको पोको भेट्ने छिमेकीलाई किन के भयो, यो मान्छे किन यसरी आत्तिएर गयो भन्ने लागेछ र अनि सोधेछन् उनले, किन भागेको तिमी यसरी भन्दाखेरि, होइन मैले देखेँ भयो, मैले देखिहालेँ भइहाल्यो भन्दै उनी दौडेछन्। अनि यता किसानलाई त्यो सुनको पोको बोक्ने किसानलाई के लागेछ भने अब यसले मैले निकालेको यो सुनको पोको देख्यो, अब सबै गाउँलेहरूलाई भन्छ र अनि गाउँलेहरूले सबैले लान्छन्, लुट्छन्, अब मसँग केही पनि रहँदैन भन्ने लागेछ र उनी एकदमै जोडसँग दौडेर त्यो किसानका पछि पछि गएछन् र उसलाई समातेछन्। अनि के भनेछन् भने, हेर यो मैले भेटेको सुन तिमीलाई आधी मलाई आधी भयो, सिक्का आधी आधी बाँडौँला, तर अरू कसैलाई नभन, यो अरू सबैलाई भन्यो भने यो सबै लगिदिन्छन्, सरकारले थाहा पायो भने पनि लगिदिन्छ, त्यसो हुँदा हामी दुई भाइ बाँडौँ भनेर यी साथीले भनेछन् र उनीहरू दुईजनाले त्यो सुनको पोको आधी आधी बाँडेछन् र अनि आफ्ना घरमा लिएर गएछन्। भगवानको दर्शन गर्न खोज्ने व्यक्तिले छिमेकीको दर्शन गर्दा समेत उनलाई त्यत्रो लाभ भयो भने साँच्चै भगवानको दर्शन गर्न पाएका थिए भने के हुने थियो होला। मित्रहरू, यो प्रसङ्गबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने कुनै पनि कुरामा हामी निरन्तरता, एउटा अनुशासन र एउटा चाहिँ आत्मविश्वास यसरी काम गऱ्यौँ भने त्यसको फल हामीलाई अवश्य पनि प्राप्त हुन्छ। आज एउटा काम गर्ने अलिकति विश्वास त्यसमा छैन, भोलि फेरि अर्को काम गर्ने, त्यसरी हुँदैन। नियमितता र अनुशासन यी सफलताका सूचक हुन्। यो कथा यहाँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने अरू साथीहरूसँग पनि सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मद्दत गर्नुहोला। यस्तै सुन्दर प्रसङ्ग लिएर पुनः यहाँहरू समक्ष आउने बाचा गर्दै अहिलेलाई भने म बिदा चाहन्छु। हवस् त, नमस्कार।